यो रक्सी खान हुँदैन भने कहाँ लेखिया छ? तपाईँको आत्माले सहन्छ, आत्माले माग्छ, शरीरले सहन्छ, खानुस्। तर रक्सी कहाँबाट उत्पत्ति भयो र रक्सीको बारेमा, यो रक्सी भनेको रस्साबाट उत्पत्ति भएको र रक्सीको चाहिँ RUM, रम, रम भनेको आर भनेको रेगुलर, you भनेको युज, एम भनेको मेडिसिन। तर हामीले के गर्छौँ अहिले आरयुएम को साटो मोहर भइरहेछ।
हजुर।
हामीले रक्सी एक गिलास खायो थिर, दुई गिलास खायो थिर, तीन गिलास खायो भिर, तीन गिलास खायो भिर। हामीले हरेक चिजलाई त्यसलाई औषधिको रूपमा खाऊँ, तपाईँको जीवनलाई फाइदा गर्छ। यसलाई बेथतीको रूपमा खाऊँ, यो तपाईँको जीवनलाई बेफाइदा गर्छ। रक्सी, त्यो रक्सी नराम्रो चिज होइन, तर यसलाई युज गर्न जान्नुहोस्, यसलाई राम्रोसँग सदुपयोग गर्नुहोस्। सदुपयोग गर्यो भने यसलाई राम्रो गर्छ, यसलाई दुरुपयोग गरे यसलाई नराम्रो गर्छ। एकजनाले सोधेछ, विष भनेको के हो?
हजुर।
उसले यो प्रश्नको उत्तर खोज्दै जाँदा गौतम बुद्ध बाठा पुगेछ र सोधेछ, भगवान यो विष भनेको के हो? गौतम बुद्धले बडो गम्भीर साथ चाहिँ उत्तर दिनुभएछ, तपाईँले आवश्यकभन्दा बढी जे चिज हुन्छ त्यो नै विष हो। तपाईँ धेरै खानुहोस्, धेरै बोल्नुहोस्, धेरै बोक्नुहोस्, धेरै हिँड्नुहोस्, आवश्यकभन्दा बढी जे छ त्यो सबै विष हुन्छ। र रक्सी पनि आवश्यकभन्दा बढी खानुहुन्छ तपाईँको बेफाइदा हुन्छ। र यसलाई फाइदाको लागि जहिले पनि औषधिको रूपमा प्रयोग गर्नुहोस्। र साइन्टिस्टले पनि हरेक औषधिमा अल्कोहल छ।
हजुर।
कोही अल्कोहल 0.1% होला भने कोही अल्कोहल 100% होला।
हजुर।
त्यो 100% अल्कोहल भएको मलाई, म साइन्टिस्ट र डक्टर त होइन, तर मेरो एनालाइसिसमा, मेरो सोचाइमा त्यो 100% अल्कोहल भनेको त्यो अपरेसन गर्दा लट्ठ्याउने इन्जेक्सन, त्यो पनि अल्कोहल नै होला
एकदम। उम्।
हो। भनेपछि हामीले एक प्याक खायो ज्यानलाई राम्रो हुन्छ, त्यो धेरै खायो भने यसलाई बेकार हुन्छ। र यसलाई सही ठाउँमा सही किसिमले प्रयोग गर्यो भने सबै चिज राम्रो हुन्छ। धन्यवाद।